हेलो एन्ड नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र आज चाहिँ म धेरै एक्साइटेड छु नेपाल जानको लागि। आज चाहिँ मेरो नेपालको यात्रा चाहिँ राति 11 बजेदेखिबाट यहाँ मेरो रुमदेखि चाहिँ म निस्कन्छु भोलि बिहान। अनि 16 जनवरी बिहान 3 बजेको फ्लाइट छ टर्मिनल 2बाट। अनि हिमालयन एयरलाइन्समा चाहिँ म यात्रा ट्राभल गर्दैछु यहाँदेखि नेपालसम्मको यात्रा। अनि धन्यवाद तपाईँहरूलाई, मेरो लास्ट भिडियोलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो, अनि कतिजनाले लाइक अनि सब्सक्राइब गरिदिनु भयो। अनि यो चाहिँ सेकेन्ड भिडियोमा पनि तपाईँहरूलाई स्वागत छ दुबईदेखि नेपालको। अनि यो भ्लगमा, यो भिडियोमा चाहिँ हजुरहरूले अनि यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने चाहिँ म आशा राखेको छु। र मैले सामरिसकेँ, अब टक्क लाएर यहाँनिर सामानहरू सबै छ होइन। अनि अब सबै कुराहरू फेरि केही सामानहरू किन्नु पनि पर्नेछ, अलि बेसी हुन्छ जस्तो छ, तर के गर्नु, नियमअनुसार चल्नु पर्यो होइन। एयरलाइन्सको नियमअनुसार चाहिँ 40 प्लस 7 केजी रहेछ, अनि त्यो कुराहरूलाई फलो पनि गर्नु पर्यो। अनि एक्स्ट्रा भयो भने चाहिँ सायद चार्ज लाग्छ होला, अनि चार्जै तिरेर भए पनि चाहिँ लाने प्लानिङमा छु। अब हेरौँ के हुन्छ होइन। अनि यो भिडियो हेर्दासम्म चाहिँ म नेपाल पुगिसकेको हुन्छु होला, यो भिडियो युट्युबमा आउँदासम्म चाहिँ नेपाल पुगिसकेको हुन्छु। आशा छ यो भिडियोलाई तपाईँहरूले फेरि पनि माया गरिदिनु हुने। अलमोस्ट रेडी भइसकेको छु होइन। अनि टक्क अब निन्द्रा लाग्छ भनेर हातमा कफी पनि लिएर बसिराखेको छु। अनि यहाँबाट चाहिँ म 11 बजे निस्किन्छु, अहिले 10 बजिसक्यो रातिको। अनि यहाँबाट म 11 बजे अनि टर्मिनल 2 DXB Dubai airport terminal 2मा यहाँबाट निस्किन्छु। अहिले ट्याक्सी बुकिङ गरेर र बिहान 3 बजेको चाहिँ मेरो फ्लाइट छ। ल यति बेला चाहिँ म निस्कँदैछु होइन। टक्क मेरो साथी राम्रोसँग बस है, ल ल राम्रोसँग बस सुरज भाइ होइन, हाम्रो एकदमै ह्यान्डसम भाइ।
भ्लगहरू आइराख्नु पर्यो दाइको। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सब गरिदिनु होला।
आउँछ आउँछ। ल अब यहाँबाट निस्किन लागेको टक्क सबै कुराहरू अब आउँछ बिस्तारै। एयरपोर्टभित्र आइपुगिसकेको छु होइन। अनि यहाँ लगेजहरू चाहिँ क्लिन ऱ्याप हान्दैछ, टक्क लगाएर साथीले यहाँनिर क्लिन ऱ्याप हानिराखेको छ। अनि यो हालेपछि अलिकति सेफ हुन्छ भन्ने होपका साथ होइन। यहाँ चेक इनको लागि जाँदैछु होइन, टक्क लगाएर हिमालयन। यहाँ लाइन लागिराखेको छ चेक इनको, अब कति बेला हुन्छ चेक इन। मैले ब्याग चेक गरेर आइसक्यो होइन। अब यहाँनिर चाहिँ अब गेट 8मा जानुपर्नेछ। अनि त्यहाँदेखि चाहिँ अनि भित्रको लागि इन्ट्रान्स हुन्छ, 2 बजेदेखि चाहिँ बोर्डिङ स्टार्ट हुन्छ भनेको छ। अनि यहाँबाट चाहिँ निस्किसकेको, यो चाहिँ टर्मिनल 2 बाट जाँदैछु। 2 महिनाको लागि, 2 साढे 2 महिनाको लागि बाई बाई दुबई हो, अब बाई बाई दुबई हो भन्ने कुराहरू आइराखेको छ। त्यस्तै हो, अब यहाँबाट जाँदै हो। त्यस्तै साढे 2 महिनासम्म भ्याकेसन। टक्क हातमा बोर्डिङ पास लिएर अनि भित्र छिरिसकेको छ होइन। भित्र छिरिसकेको अवस्थामा अनि खानेकुरो हुन्छ, हेर्नुपर्छ। फाइनली चाहिँ म यता भित्र आएर बसिराखेको छु। 2 बजेतिर चाहिँ बोर्डिङ छ। अनि म्याकडोनल्ड्समा चाहिँ आफ्नै अब ब्रान्डको अमेरिकानो कफी लिएर टक्क बसिराखेको छु। त्यति बेला चाहिँ म ड्युटी फ्रीमा अब हुँदैछु है। यसो ड्युटी फ्रीतिर अब आउँदैछु के छ कसो छ भनेर। यहाँनिर चाहिँ अब म्याक टक्क लाएर यो चाहिँ म्याकडोनल्ड्स हो। अनि यो चाहिँ ड्युटी फ्री।
केही हेर्नुपर्ने ड्युटी फ्री चाहिँ तर।
हो। 3 वर्षको अन्तरालपछि भ्याकेसनतिर लागिराखेको छ। Thank you so much. सबै कुराहरू पर्फेक्ट छ, ड्युटी फ्रीमा सबै कुराहरू राम्रोसँग रमाइलो छ होइन। अनि चाहिँ दुबई एडभान्स भइसक्यो। सबै कुराहरू छ। त्यही बेला दुबई ड्युटी फ्रीमा हाम्रो बोर्डिङ भए जस्तो सुरु भए जस्तो छ होइन। चलाएर बोर्डिङ सुरु भइसकेको छ। बेला चाहिँ अनि भित्र सबै बोर्डिङ भएर अब प्लेनमा चढ्न जानको लागि चाहिँ भित्रको एयरपोर्ट यता इनसाइड एयरपोर्टभित्रको चाहिँ यो बसमा बसिराखेको छ है। यहाँ सबैजना आउँदैछौँ, यहाँबाट हामी जान्छौँ। अनि के हुन्छ let's see.
हुनाले सबै यात्रुहरू कृपया आफ्नो सिटमा सिटको पेटी नबाँधी बस्नुहोला।
फाइनली हामी चाहिँ जहाजभित्र आइसकेका छौँ होइन। नेपाल एयरलाइन्स।
इन्धन भर्ने समयमा शौचालयको प्रयोग तथा क्याबिनमा हिँडडुल गर्न विद्युतीय उपकरण र मोबाइल फोन चलाउन मनाही भएको जानकारी गराउँदछौँ।
अब इन्स्ट्रक्सन त पालन गर्नै पर्यो।
कारणवश जहाजबाट बाहिरिनु परेमा अगाडि तथा पछाडि भागमा रहेको।
धन्यवाद। नेपालमा पनि अब पाइला टेकियो, त्यही नै ठुलो कुरा हो।
तपाईँ
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको।
टाइममै ल्यायो नि। फाइनली चाहिँ नेपालमा आइसकियो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन। चलाएर यहाँ ओर्लने क्रममा चलिरहेछ बिस्तारै बिस्तारै। सबैजना त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएर बस चढ्ने कार्यक्रम हुँदैछ। अनि यहाँदेखिबाट हामी चाहिँ अब बाहिर जाँदैछौँ। के भन्छ, यताभित्र अर्को हाम्रो मेन एयरपोर्टमा जाँदैछौँ। त्यहाँ गएर सही चेकिङ सेकिङ हुन्छ होला। नेपालको अर्ग्यानिक हावापानी खाँदै धेरै कुराहरू हुँदैछ। सकुशल आइयो, राम्रै आयो फाइनली। अनि म चाहिँ दुबईबाट चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेँ, काठमाडौँ। अनि झन्डै 3 वर्षपछि चाहिँ आफ्नै भूमिमा पाइला टेक्दाखेरि चाहिँ साह्रै खुसी लाग्दो रहेछ। यहाँनिर चाहिँ अब लगेज लिन आइराखेको अवस्था छ। यहाँ लगेजहरू आउँदैछ, सबै लगेज लिने लाइनहरू, लगेजहरू कहाँबाट आइरहेछ। झन्डै लगेज खोज्नलाई चाहिँ झन्डै 1 घन्टा लाग्यो। उतातिर गएर बसेर राखिरहेको रहेछ। 1 घन्टामा लगेज खोजेर बाहिर टक्क लगाएर लगेज निकाल्दै नेपालको यात्रामा आइयो ल। अब यसरी ठिकै छ, यात्रा राम्रै भयो। हिमालयन एयरलाइन्स सबैले नराम्रो छ नराम्रो छ भन्दै थियो, तर कम्फोर्टेबल नै भयो, त्यस्तो नराम्रो केही भएन। भनेकै टाइममा उड्यो, भनेकै टाइममा नेपाल आइपुग्यो होइन। अब त्यही हो, बाहिर चाहिँ अब बहिनीहरू वेट गरिरहेको छ, उतातिर छ, हेर्नुपर्छ। अनि फाइनली नेपाल आइसकेको अवस्था छ होइन। यहाँ टक्क यो केटाकेटीहरू आइसकेको छ, बहिनीहरू।
हेलो, जय मसीह।
एयरपोर्टबाट रुमतिर जाँदैछौँ होइन। अब टक्क लाएर।
कहाँ छौ भाइ? म त एयरपोर्टमा। पसल खोल्यौ? पसल खोल्यौ?
Thank you so much होइन, परमेश्वरलाई सकुशल अनि रुम आइपुग्न सक्यो। अनि दुबईदेखि नेपालसम्मको यात्रामा होइन, अनि जे होस् राम्रोसँग आयो। अनि यो हेरेर प्रतिक्रिया दिनु होला। धन्यवाद।